नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। म यति बेला छु पोखरा रङ्गशाला स्थित भलिबल प्रशिक्षण केन्द्रमा र यो भलिबल प्रशिक्षण केन्द्रमा माघ 9 गतेदेखि 17 गतेसम्म छैटौँ संस्करणको टाइगर कप आमन्त्रण महिला तथा पुरुष भलिबल प्रतियोगिता आयोजना हुँदैछ र यो तयारी चलिरहँदा मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ टाइगर ग्रुप अफ पोखरा नेपालका सचिव र जसले सचिवालय पनि सम्हालिरहनु भएको छ, उहाँ हुनुहुन्छ डिवि नेपाली।
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई। अब माघ 9 गतेबाट यो छैटौँ संस्करणको तयारी चलिरहँदा कसरी काम अगाडि बढिरहेको छ?
धन्यवाद केशव सर, यहाँको यो लोकप्रिय स्पोर्ट्स च्यानल छ। हामी अहिले तीव्र गतिमै छौँ, विभिन्न उपसमितिहरू मार्फत कामहरू भइरहेका छन् र यो अहिले तपाईँले देखिरहनु मेरो पछाडि खेल मैदानलाई र खेल मैदानको वरिपरि सरसफाइ र खेल मैदानलाई व्यवस्थित गर्ने काम अघि बढिरहेको छ भने टिमहरूसँग समन्वय र सहकार्य भइ नै रहेको छ र हामी आतुर छौँ चाँडोभन्दा चाँडो यो खेल मैदानलाई व्यवस्थित गरेर भलिबल खेलप्रेमी दर्शकहरूलाई पाँचौँ संस्करणसम्म यहाँहरूले माया र साथ दिनुभएको छ, त्यस्तै साथको अपेक्षा हामीले गरिरहेका छौँ।
जस्तो अब अहिलेको दर्शकको अपेक्षा तपाईँहरूको अलि पहिलाभन्दा बढी होला, अहिले यहाँ हेऱ्यो भने पनि अलिकति 3 स्टेप बढी थपिएको छ। यो मैदान अब यो घाँसे मैदानलाई एउटा अन्तर्राष्ट्रिय स्तरको बनाउनु पनि छ। कस्ता खालका चुनौतीहरू यहाँले खेप्दै हुनुहुन्छ?
यहाँले भने चाहिँ पहिलो संस्करणदेखि पाँचौँ संस्करणसम्म हाम्रो दर्शकको अत्याधिक उपस्थिति हुनेछ र फाइनलमा हामीले जुन अवस्थामा दर्शकहरूलाई व्यवस्थापन गर्छौँ, यो वर्ष राष्ट्रिय खेलकुद परिषदले 10 लाख रुपियाँ विनियोजन गरेर हामीले माथिल्लो यहाँले देख्नुहुन्छ त्यहाँ 3 स्टेपको थाई प्याराफिट छ भने अब हामीले दायाँ र बायाँ चाहिँ अस्थायी प्याराफिट चाहिँ हामी निर्माण गर्नेछौँ। त्यसपछि हामी यसपालि यो जुन अस्थायी प्याराफिट छ त्यसको दर्शक क्षमतालाई फेरि अलिक बढी बनाउनेछौँ ताकि गत वर्षको भन्दा 2000 बढी क्षमताको चाहिँ पछिल्लो उसमा व्यवस्थापन गर्नु छ। यहाँलाई जानकारी रहेको छ, यसपालि हामीले अनलाइन मार्फत सिजनल टिकटको पनि व्यवस्था गरेका छौँ र सिजनल टिकटलाई पनि हामीले छुट्टै प्याराफिटको व्यवस्था गरेर दर्शकलाई सकभर बढीभन्दा बढी दर्शकलाई व्यवस्थित गर्ने कार्य गरेका छौँ। यो वर्ष अस्थायी प्याराफिटको क्षमता वृद्धि हुनेछ।
जस्तो यो तपाईँहरूको अब योपालि मालदिप्सको नेसनल टिममा आउँदैछ, त्यसपछि थाइल्यान्डको टिम आउँदैछ, यस्ता विदेशी टिमहरूको सहभागिताले अबको छैटौँ संस्करण कस्तो होला भन्ने तपाईँलाई लाग्छ?
यो वर्ष गत वर्षको भन्दा विदेशी टिमहरू पनि उत्कृष्ट र नेपाली टिमहरूमा पनि हामीले विदेशी खेलाडीहरूको स्तर वृद्धि गरिदिनुहोस् भनेर टिमहरूलाई आग्रह गरे अनुसार यो वर्ष मालदिप्सको टिम चाहिँ पुरुषतर्फ हुनेछ भने महिलातर्फ चाहिँ थाइल्यान्ड क्विन्सको एउटा टिम हुनेछ भने युनाइटेड प्यासन क्लब थाइल्यान्डको दुईवटा टिम हुनेछन् र ती दुईवटा विदेशी टिम हुने रहनेछन् भने नेपाली टिममा पनि अहिले हामीले गत वर्षको हेल्प नेपाल स्पोर्ट्स क्लब जो डिफेन्डिङ च्याम्पियन थियो उसको प्रतियोगिता भाग लिने जानकारी प्राप्त भएको छ। उसको ठाउँमा चाहिँ पर्वत जिल्ला भलिबल सङ्घ रहेको छ, जसले चाहिँ यहाँलाई मैले जानकारी दिउँ अहिले एनबिए कप नवौँ एनबिए कप काठमाडौँ भइरहेको छ। त्यस क्लबमा खेल्ने जुन हेल्प नेपालबाट खेल्ने पाकिस्तानी खेलाडीहरू नै चाहिँ यो इभेन्टमा छैटौँ टाइगर कपमा आउने हामीलाई जानकारी हिजो मात्रै प्राप्त भएको छ। त्यसले गर्दा पनि म सम्पूर्ण भलिबल प्रेमी दर्शकहरूलाई यो टिम बारेमा जानकारी गराउन चाहन्छु भने अन्य अब गण्डकी प्रदेश भलिबल सङ्घले पनि सम्भवतः आफ्नो टिममा विदेशी खेलाडीहरू अनुरोध गर्नेछ। त्यस्तै एभरेस्ट महिला भलिबल एभरेस्ट भलिबल क्लब जो रूपन्देहीमा छ त्यसले पनि सम्भवतः आफ्नो टिममा थाइल्यान्डको अथवा इन्डियाको 3 जना खेलाडी अनुमोदन गर्नेछ।
रूपन्देहीको
त्यसैले यो वर्ष अलिकति गत वर्षको भन्दा टिमको स्ट्यान्डर्ड पनि वृद्धि हुने र खेलाडीहरू पनि अलिकति स्तरीय। मैले जानकारी यहाँहरूलाई दिउँ, tiptop new diamond sports youth क्लबबाट प्रतिभा मालीले अहिले खेलिरहेकी छिन् अहिले नवौँ एनबिए कपमा, ऊ स्वयं पनि यो प्रतियोगितामा सहभागी हुनेछन्। त्यसले गर्दाखेरि अलिकति टिमको स्ट्यान्डर्ड पनि राम्रो देखिन्छ र समग्रमा छैटौँ संस्करणमा प्रतियोगिताको रौनक थपिनेछ।
अझ थपिनेछ। जस्तो तपाईँ यो टाइगर कप भन्ने बित्तिकै विदेशबाट मात्रै धेरै साथीहरू चाहिँ यही टाइगर कपको लागि आउनुहुन्छ, गेम हेर्नको लागि पनि आउनुहुन्छ। अनि राजधानी हाम्रो पोखराभन्दा बाहिरका राजधानीदेखि लिएर नेपालभरिबाट पनि आउनुहुन्छ। तपाईँ सचिवालयमा बसेर यो सचिवालयको कामहरू सम्हालिरहँदा उहाँहरूलाई चाहिँ अब निःशुल्क रूपमा भित्र प्रवेश गराउनु पर्ने हुन्छ, त्यस्ता खालका चुनौतीहरू रहन्छन् र धेरैले निःशुल्क रूपमा हेर्न पाए हुन्थ्यो भन्ने पनि भावना हुन्छ। त्यस्ता खालका चुनौतीहरूलाई यहाँले कसरी निर्कल गर्दै हुनुहुन्छ र उहाँहरूलाई त्यो सम्मान दिने कामहरू हुन्छ तपाईँहरूबाट, त्यो कसरी अगाडि बढाउनुहुन्छ?
निश्चित रूपमा यहाँलाई मैले जानकारी गराउँ, छैटौँ संस्करणमा आइपुग्दा हामीले नेपालको लोकप्रिय टेलिभिजन कान्तिपुर टेलिभिजन मार्फत हामीले चाहिँ प्रत्यक्ष प्रसारण देखाउनेछौँ, ताकि यहाँले त्यो सम्पूर्ण खेलहरू कान्तिपुरको एचडी च्यानलबाट यहाँले लाइभ हेर्न पाउनुहुनेछ। भने अर्को हामीलाई प्रत्यक्ष रूपमा माया गर्नुहुने देश विदेशमा रहने मानवहरूले साथ र सहयोगले नै यो प्रतियोगिता यहाँसम्म आएको छ। र हामीले यहाँलाई जानकारी गरौँ, हामीले यो प्रतियोगिता अवधिभर ज्येष्ठ नागरिक, अशक्त असहाय व्यक्तिहरू र राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा सहभागी भएका राष्ट्रका प्रतिनिधिहरूले सबै खेलका खेलाडीहरूलाई हामीले छुट्टै मञ्चको व्यवस्थापन गर्नेछौँ, ताकि खेलाडीहरूलाई हामी सम्मानका लागि यो छुट्टै स्थानको व्यवस्था गर्दछौँ। भने हामीले गत वर्ष पाँचौँ संस्करणमा आइरहँदाखेरि विभिन्न पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूले आफ्नो समयमा खेलेको खेललाई मूल्याङ्कन गर्दै एकजना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी महिला तथा पुरुषमध्येबाट सम्मान गर्ने परम्परा रहेको छ। यो वर्ष पनि हामी त्यो छैटौँ संस्करणमा नै त्यो सम्मानलाई निरन्तरता दिनेछौँ। र यहाँले भने जस्तै हामी जो विदेशमा रहनुभएका जो भलिबल खेलप्रेमी महानुभावहरूले कान्तिपुर टेलिभिजन मार्फत पोखराको छैटौँ टाइगर कप चाहिँ यहाँले हेर्न सक्नुहुने हामीले प्रावधान मिलाएका छौँ।
जस्तो अब यहाँ यो यति ठुलो प्रतियोगिता हुन्छ, यो अब यो ठाउँमा चाहिँ तपाईँहरूको यो तयारी यो पहिला बनाउन पनि ठुलो चुनौती छ होला यसमा होइन, यो खर्च पनि एकदम ठुलो छ। त्यस्ता खर्चहरूकोदेखि लिएर अन्य कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी मेन्टेन गर्नुभएको छ?
एकदमै यो हामीलाई चुनौती नै छ, किन भन्दा हामीले यो भलिबललाई इन्डोरबाट आउटडोरमा ल्याएका छौँ र आउटडोरमा पनि हामीलाई नेपाल भलिबल सङ्घबाट प्राविधिक रूपमा आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू म्याटदेखि लिएर सम्पूर्ण उपलब्ध गराउनुहुन्छ। त्यसलाई नै व्यवस्थापन गर्ने हो हामीले, ताकि खेलाडीहरूलाई हामीले अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूलाई खेल्न मिल्ने योग्य मैदान तयार गर्नुपर्ने ठुलो चुनौती छ, त्यो हामी गर्नेछौँ। र अर्को कुरो रह्यो आर्थिक, यहाँले भने जस्तै यो आर्थिक सबैभन्दा ठुलो चुनौती रहेको छ। तथापि पनि हामीलाई यो वर्ष हामीले कान्तिपुर मिडिया प्रणाली, सुश्री मिडिया प्रणाली र आयोजक हामी टाइगर पोखरा नेपाल बिच मार्केटिङ र प्रत्यक्ष प्रसारण तीन पक्षीय सम्झौता गरेर यो वर्षबाट हामीले साझेदारीको रूपमा काम गर्दैछौँ।
सम्झौता।
तथापि हामीलाई प्रदेश सरकार, स्थानीय सरकार, स्थानीय तहहरूबाट पनि सहयोग निरन्तरता रहेको छ भने हाम्रो मुख्य उस नै चाहिँ दर्शकहरूको उपस्थिति हो। दर्शकहरूले हामीलाई निःशुल्क हाम्रो प्रतियोगितालाई, हाम्रो यो इभेन्टलाई हेरेर दर्शकहरूको उपस्थितिले जुन प्रवेश टिकटबाट दर्शकहरू आइदिनुहुन्छ, हाम्रो मुख्य उसनै दर्शकहरूको प्रवेश शुल्क रह्यो भने स्वदेश तथा विदेशमा रहनुहुने विभिन्न खेलप्रेमी र विशेष गरी भलिबल खेलप्रेमीहरूले कुनै न कुनै रूपमा हामीलाई सहयोग गर्नुभएको छ र यो सहयोग र साथ अहिले छैटौँ संस्करणसम्म आइपुग्दा एकदम साथ र सहयोग एकदम वृद्धि रहेको छ र उहाँहरूको जुन साथ र सहयोगलाई हामीले पारदर्शी ढङ्गले, इमान्दारिता ढङ्गले, प्रतिबद्धताका साथ हामीले त्यो वचनहरू चाहिँ हामीले पुरा गरेका छौँ। त्यसकै प्रतिफल हो जस्तो लाग्छ हामी छैटौँ संस्करणसम्म आइपुग्दा।
यहाँहरूको छैटौँ संस्करणको अग्रिम सफलताको शुभकामनासहित यहाँले आफ्नो समय दिनुभयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। पुनः म फेरि पनि यो यहाँको लोकप्रिय स्पोर्ट्स च्यानल छ पोखरा स्पोर्ट्स जसले विशेष गरी भलिबललाई धेरै माया गर्नुहुन्छ र पुनः एकचोटि म माघ 9 देखि 17 गतेसम्म पोखरा रङ्गशालामा हुन गइरहेको छैटौँ टाइगर कपमा यहाँहरूको उपस्थिति सदा जस्तै रहोस् र हामीले पनि गत वर्षको भन्दा बढी व्यवस्थापनीय पक्षमा र टिमको समन्वयको पक्षमा बढी नै हामीले मिहिनेत गरेका छौँ। पुनः एकचोटि यो साथ र सहयोगलाई निरन्तरता दिनुहोला भन्ने अपेक्षा राख्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। र यतिखेर मैले कुराकानी गरेँ टाइगर ग्रुप अफ पोखरा नेपाल जो आयोजक पनि हो यो टाइगर कप भलिबल प्रतियोगिताको, त्यसका सचिव डिबी नेपालीसँग। पोखरा स्पोर्ट्स लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यहाँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया पनि दिनुहोस्। आजलाई धन्यवाद।